You speak English? You speak English?
आउँदैन, आउँदैन बाबु।
कति पढ्नुभएको तपाईँले?
3 कक्षा।
3 कक्षा, third class. Then you move to Hong Kong. त्यसपछि तपाईँ हङकङ जानुभयो होइन? ए
गुड मर्निङ मामा, आरामै हुनुहुन्छ?
मामा, यति राम्रो घर छ होइन यहाँ चाहिँ। यो चाहिँ हाम्रो मामा राजकुमारको घर मामा हो। यो घर पहिला यति राम्रो थियो है। यहाँको मालिक को मामा? यो घरको मालिक म देखाउँछु अहिले। यो घर चाहिँ कति सालमा बन्यो होला? I think उहाँको घर, उहाँको दरबार अति राम्रो छ है। अहिले माउरी घर छ किन मामा? यहाँ
अनि पाउँछ भर्खरै।
माउरी घर पनि छ यता। माउरी घर एकछिन पकाएँ। यो घरको पहिलाको कुरा गऱ्यो भने सबै राम्रो काठहरूले होइन, सल्लाहको काठहरूले बनेको छ। अझै माउरी घर यहीँ छ होइन। अनि टोयलेट रुम यहाँ छ। यहाँको जग्गाको मालिक अहिले म देखाउँछु हजुरहरूलाई। मामा यहाँ त आरिङ्गलको आहा त नि, हँ? माउरीलाई एट्याक गर्न आरिङ्गल आएको छ होइन। अनि त्यो आरिङ्गल धपाउने ऊ सिटा छैन है। यहाँ चाहिँ दुई घर। यो चाहिँ पहिला मामाको यो के अरे बस्ने कोठा होइन, खोपी भन्छ होइन। ठुल्ठुलो मान्छेहरू सुत्ने खोपी भन्छ, हामीले पनि यता गाउँघरमा खोपी नै भन्छ होइन। अनि माउरी घर अर्कोतिर यता पनि छ है गाइस। हँ? होइन होइन होइन, म तपाईँको प्रोपर्टी देखाउँछु कि सबैलाई। अर्कैको प्रोपर्टी कति रहेछ ल। यहाँ पनि दुईवटा माउरी घर छ यता है, फेरि पनि यता छ। अनि ल गाइस भन्नु त यो मामा यो तपाईँको बङ्गालको मूल्य कति होला? ल यसको चाहिँ धनी, मूल धनी म देखाउँछु तपाईँहरूलाई, मिस्टर राजकुमार। लाइफमा यस्तो हुन्छ कि है, उहाँ चाहिँ ब्रिटिस बाउको एक्लो छोरा। तपाईँको नाम के अरे मामा? राजकुमार। यति इन्टेलिजेन्ट हुन्थ्यो उहाँ चाहिँ। Life is not going as we expect. हामीले सोचे जस्तो लाइफ कहिले हुँदैन कि। यहाँ त लास्टै फोहोर भएछ। यहाँ आउनु त। उहाँको चाहिँ यहाँको एक्लो घरको एक्लो मालिक। आउन त मामा, यता आउनु न, एकछिन गफ गरौँ न। भित्र पनि हेर्न सक्छौँ हामी गाइस। यो घरको मूल्य कति मामालाई टोटल?
कति भन्नु?
होइन होइन, कोही मान्छेले मेरो भिडियो भरे मैले भिडियो हेऱ्यो भने, मेरो भिडियो हेऱ्यो भने अनि कोही किन्नेमा इच्छुक छ भने सम्पर्क गर्नुहोला। मिस्टर राजकुमार चाहिँ यहाँ हुनुहुन्छ, उहाँ घरको धनी मान्छे है। मामा कति भन्नु ल एकचोटि?
60-70 लाख भिड हुन्छ।
70 लाख, 70 लाख, 70 लाख एक,
बनाउनै सक्दैन 70 लाख।
70 लाख दुई, 70 लाख तिन। ल गाइज, यदि कोही मान्छे इच्छुक हुनुहुन्छ भने यो घरको मूल्य चाहिँ 70 लाख भन्नुभएको छ उहाँले, किनकि उहाँको पनि अहिले अलिकति अवस्था चाहिँ नाजुक छ के, त्यही भएर होला होइन। अनि मामा, अनि तपाईँलाई पनि आरोप छ नि त, तपाईँको 32 किलो कि 32 तोला सुनको के भनेर भन्नु नि त्यसको बारेमा।
छैन, छैन,
हँ? 32 तोला कि 32 केजी?
छैन बाबु, सुन छैन।
हँ? होइन के, तपाईँले कति तोला लिएर आउनुभएको थियो हङकङबाट? हँ? भन्नु न, कहीँ तोला पनि होला?
अनुभव आइपुग्यो होला तिनीहरूमा।
तिन धार्ने? तिन धार्नेमा कति तोला हुन्छ मामा?
खै कुनी कुनी
हँ? तिन धार्ने सुन। हँ?
तिन धार्ने, तिन धार्ने जति आइपुग्यो होला।
यहाँ आउनु न, यहाँ आउनु मामा, हामी दुईवटा भिडियो बनाउँछु। ए अनि तिन धार्ने सुन चाहिँ अनि कहाँ ब्याङ्कमा राख्नुभएको कि कहाँ राख्नुभयो मामा?
खोइ के के गरे के गरे भने घरमै राखेको हो।
तपाईँले चाहिँ घरमा राख्नुभएको हो? तिन धार्ने। तिन धार्नेमा कति तोला होला? तिन धार्नेमा कति किलो? तिन तिन दुई
7.5, 7.5।
7.5 किलो। अनि त्यतिखेर पुलिसले पक्रेन?
अप्सरा अप्सरा आएर बसिरहेको
अफसर, lieutenant, second lieutenant,
छब्बिस जनरल छ, कर्नल छ।
general sir, colonel साहब। ए, हङकङबाट कि इन्डियाबाट?
इन्डियाबाट।
India border. तपाईँको त चिन्ने मान्छेहरू धेरै थियो होला त्यो।
वान ब्रिगेडबाट, one brigade.
One brigade. Okay. यो घर चाहिँ कति सालमा बनेको मामा?
2025।
2024 त अहिले पो हो नि। ए, विक्रम सम्वत। त्यतिखेर कति लागतमा बन्नुभएको यो घर?
गयो होला नि,
कति लागतमा बनाउनु भएको भन्नु त?
गयो होला नि त्यति बेला पनि।
कति लाख?
4-5 लाख बढी गयो होला नि।
2025 सालमा 25 लाखमा बनेको घर गाइज। तपाईँ विश्वास गर्नुहुन्छ? उहाँ चाहिँ उहाँै हुनुहुन्छ मालिक। मालिकसँग आज प्रत्यक्ष भेटघाट भएको छु होइन। अनि तपाईँ सानोमा चाहिँ पढ्नमा एकदम इन्टेलिजेन्ट, एकदम ट्यालेन्ट हुनुहुन्थ्यो होइन? हजुर मामा, कति क्लासमा पढ्नु तपाईँले?
मैले थ्री क्लास यो गाउँमा, Three class.
Third class? अनि त्यसपछि तपाईँको पढाइ चाहिँ हङकङतिर हो? हङकङ या करण सिंह?
त्यति हो।
बाहिर पढ्नु भएन?
करण सिंह त लोज खाने हो, करण सिंह भन्छ लोज खाने हो।
लोतखाने। लोतखाने। करण सिंह भनेको भन्नाले के बुझिन्छ मामा?
लोज खाने।
लोज खाने भन्नाले सुन पाउने ठाउँ? ए सुन खाने।
खाने।
ओके। अनि उहाँको के भन्छ रियल ड्याड चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो होइन, सायद बित्नुभयो। किनकि उहाँ पनि कुनै एउटा साधारण मान्छे त होइन, एउटा बाध्यता परिस्थितिले होइन आउँदो रहेछ मान्छेले होइन। अनि मामा तपाईँ एकचोटि बाघसँग लड्नुभयो भन्थ्यो होइन, अनि बाघ हो कि भालु?
लाइन भन्छ कि लन भन्छ?
ए लाइन सिंह, बाघ होइन त्यसलाई सिंह भन्छ। ए ऊ उहाँलाई चिन्नुहुन्छ?
भालुमा होला, लाइन होला नि भालुमा होला
लाइन भनेको चाहिँ सिंह हो मामा, राजा, जङ्गलमा बस्ने राजा।
कि भालुमा
अनि भालु भनेको बियर भन्छ त्यसलाई इङ्ग्लिसमा, भालु भन्छ होइन। लाइन र भालु भनेको, लाइन र बियर भनेको अलग अलग हो है। अनि मामा त्यही त नि मामा।
बगिनी होला नि लन त,
हजुर
बगिनी होला नि लन, लन त लाइन
के भन्नुभयो? लाइन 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 त्यसलाई सिंह भन्छ क्या, राजाहरू, जङ्गलको राजा।
ला।
टाइगर पनि भन्छ होइन। टाइगर भनेको बाघ भयो, लाइन भनेको सिंह हो, बियर भनेको भालु। जो तपाईँसँग जो तपाईँले चाहिँ त्यो भालुसँग लडेर अनि त्यसको बोसो चाहिँ फ्रिजमा हालिराख्यो भन्नुभएको होइन? त्यो बोसो कहाँ छ मामा अहिले?
कहाँ भने नि खाइसक्यो, अर्कोले खाइसक्यो होला नि।
ए खाइसक्यो है।
लाइन भन्छ होला नि भालुमा होला त।
भालु मामालाई त लाइन होइन मामा, त्यसलाई बियर भन्छ। लाइन भनेको सिंह हो के, यसो गर्छ नि, त्यो चाहिँ लाइन हो।
लन
नो लोन्स होइन, लाइन्स।
न लन
ए
लन चाहिँ टाइगर भनेको।
अनि मामा तपाईँको एउटा इन्ट्रेस्टिङ कुरा, तपाईँ बच्चापनमा एकदम के भन्छ चतुराई भन्छ नि त, त्यसलाई चाहिँ एटिट्युड भन्छ इङ्ग्लिसमा। तपाईँ चाहिँ के भन्छ, तपाईँलाई चाहिँ टिचरले चाहिँ एकदम के भन्छ पिट्नुहुन्थ्यो अरे होइन टाउकोमा। अनि तपाईँ चाहिँ यसरी टाउकोमा टोपी लगाउनु हुन्थ्यो अरे, त्यसपछि के भन्छ टाउकोमाथि ढुङ्गा राखेर अनि त्यसमाथि तपाईँको टोपी लगाउनु हुन्थ्यो अरे है, हो?
होइन।
ए गाइस यो पनि मामाको घर हो, मामाको गोठ हो। यहाँ चाहिँ होइन पहिला चाहिँ ठुलो थियो यहाँ पनि गोठ, अहिले चाहिँ गाडीको रास्ताले गर्दा यो रोडहरू पुरै ब्लक भएको छ। यो चाहिँ यहाँ चाहिँ वासरुम टोयलेट थियो होइन, यो पनि भत्काइदिएछ मामा है।
हो। अनि पहिला पहिला चाहिँ हाम्रो चाहिँ गाउँघरमा चाहिँ यस्तो कुखुराहरू यस्तो पाल्थ्यो है। हेर्नु है, कुखुरा चाहिँ यस्तो पाल्थ्यो होइन, तर चाहिँ त्यो माल छोप्राहरू त्यो दुम्सीहरू त्यसपछि अनि यो के के गर्दा आउँथ्यो होइन, त्यसपछि यहाँबाट निकाल्थ्यो। मामा पहिला कुखुरा यहाँ थियो होइन तपाईँहरूको? अनि स्यालले ल्याइदियो, स्यालले लान्थ्यो है।
पुरा सालो लगेर।
गाइस रियली भन्नुपर्दा यो घर चाहिँ धेरै राम्रो थियो पहिला चाहिँ होइन। अहिले चाहिँ कोही नभएर उहाँ मामा मात्रै हुनुहुन्छ। अलिकति उहाँको चाहिँ भनौँ न अलिकति अर्को टाइपको हुनुहुन्छ मामा चाहिँ होइन, तैपनि मान्छे चाहिँ जाँगर हुनुहुन्छ।